नमस्कार दर्शकबिन, यति बेला म यो प्रदर्शनी मार्गमा आइपुगेको छु र जहाँ आज चाहिँ जुन राष्ट्रिय मोर्चाद्वारा चाहिँ आयोजित, समाजवादी मोर्चाद्वारा चाहिँ आयोजित आमसभा कार्यक्रममा जुन भेला भइरहेको छ, यो भेला हेर्दाखेरि चाहिँ साँच्चै नै अहिले जुन गणतन्त्र पक्षधारी र राजतन्त्र पक्षधारी बीचको जुन आमसभा आजको दिन दुवै पक्ष बीचको आमसभामा हामीले देखाउन गइरहेका छौँ। जहाँ अहिले हेर्ने हो भने हामी समाजवादी मोर्चाले आयोजना गरेको आमसभामा उपस्थित भइसकेका छौँ र यो आमसभाबाट पनि हामीले बुझ्न सक्छौँ कि अहिले गणतन्त्रको जग कतिको हल्लिएको छ र अहिले सरकार विरुद्ध पनि जुन नाराबाजी लगाइरहनु भएको छ, यो चाहिँ सरकार विरुद्ध अहिलेको सरकारले के गरिरहेको छ भन्ने बारेमा पनि हामी बुझ्नेछौँ र राजतन्त्रको जुन आन्दोलनबाट चाहिँ गणतन्त्रवादीहरू पक्कै नै यो जग चाहिँ हल्लिएकै हो त, यसबारे पनि हामी जानकारी गराउनको लागि चाहिँ यहाँ उपस्थित भइरहेका छौँ र हामी बिचमा अहिले एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्न गइरहेका छौँ।
हजारौँ जनताको बलिदानीबाट आएको गणतन्त्र हल्लिने कुरा त किमार्थ स्वीकार्य छैन। यद्यपि पनि हामीले चाहिँ केही तत्त्वहरू सलमलाइराखेको स्थिति छ। हाम्रो यो गणतन्त्रलाई भत्क्याउने टुक्र्याउने चाहिँ तत्त्वहरू सलमलाइराखेको स्थितिमा हामी पनि गणतन्त्रवादीहरू पनि यो चाहिँ गणतन्त्र रक्षाको लागि उभिन्छौँ, छौँ, तयार छौँ है। कसैले थारो शिर गरेर हेर्न चाहिँ छुट छैन, गणतन्त्रको विरुद्धमा बोल्न कसैलाई पनि छुट छैन, किमार्थ छुट छैन। युवाहरू छन्, महिलाहरू छन्, चाहिँ वृद्धहरू छन्, सबै चाहिँ गणतन्त्रको पक्षमा छन् भनेर देखाउनको लागि पनि यो आन्दोलन तयार गरियो।
विरुद्धमा बोल्न छुट छैन भन्नुभयो, तर यो गणतन्त्र त बोल्नकै लागि आएको हो नि।
व्यवस्थाप्रति धावा बोल्न र यो व्यवस्था ढाल्न चाहिँ कसैलाई छुट छैन, किनभने यो एकजनाले गर्दा, कोही राजा महाराजाले गर्दा ल्याएको व्यवस्था होइन। यो 17,000 चाहिँ योद्धाहरूले आफ्नो ज्यानको आहुति दिएर बलिदानीबाट प्राप्त भएको गणतन्त्र भएको कारणले व्यवस्थामाथि बोल्न छुट छैन भनेको यसको चाहिँ सबल पक्षका विरुद्धमा बोल्न छुट छैन, यसमा भएका कमी कमजोरीका विरुद्धमा बोल्न बरु छुट छ। किनभने गणतन्त्रलाई सबल बनाउनको लागि आलोचना चाहिन्छ, आलोचना गर्न छुट छ, खबरदारी गर्न छुट छ, तर व्यवस्था फाल्छौँ भन्ने छुट चाहिँ कुनै मूर्खहरूलाई छैन। म चाहिँ यो व्यवस्था फाल्छौँ भन्ने मान्छेहरूलाई मूर्ख भन्न चाहन्छु।
अब अन्तिम क्षणमा चाहिँ गणतन्त्र आइपुग्यो भन्छन् नि।
यो चाहिँ बेकार अफवाह फैलिएको, अब चाहिँ त्यो दुर्गा प्रसाई जस्तो हावादारी मान्छेले बोलेर गणतन्त्र चाहिँ झर्ने या अन्तिम क्षणमा आइपुग्ने स्थिति छ भने यो चाहिँ मान्छेहरूलाई कसरी भ्रमित पारिराखेको छ भन्दाखेरि चाहिँ गणतन्त्रमा चाहिँ मान्छेहरूले चाहिँ केही काम गरेनन्, राम्रो काम भएन भनेर भ्रमित पारिराखेको छ। हिजो राज संस्थामा के थियो यसो सम्झेर हेरौँ न, 52-53 अगाडिको हो, अझै हेरौँ त्यो बेला के थियो भन्दा जनताका छोराछोरी पढ्न पाउने स्थिति थिएन, जनताका छोराछोरी निर्वाचित हुने स्थिति छैन, राजाको छोरो त्यहाँमाथि पनि जेठो जन्मिएपछि राजा हुने महाराज धिराज भनेर ढोग्नुपर्ने स्थिति थियो। तर आज प्रश्न गर्न पाइरहेका छन्, जवाबदेहितामा प्रश्न गर्न पाइरहेका छन्, आफ्नो कुरा राख्न पाइरहेको स्थितिमा यस्तो राम्रो उन्नत व्यवस्थालाई पनि गलत भन्ने चाहिँ ती राजाका रैतीहरूलाई हामी यहीँबाट चेतावनी दिन चाहन्छौँ। युवाहरू गणतन्त्रकै पक्षमा छौँ, तपाईँहरू यो बेकार सलमलाउनु पर्ने, आफ्नो टाइम खर्च गर्नुपर्ने स्थिति चाहिँ छैन, खर्च नगर्नुहोस् भन्न अनुरोध गर्न धन्यवाद।
हस्, धन्यवाद।
राजतन्त्रवादीको आन्दोलन कहाँ छ भन्ने कुरामा नै म कन्फ्युज छु।
विदेशी शक्तिहरूका चलखेल पनि धेरै बढिराखेका छन्। यो बेलामा नेपाली जनताको मुक्ति र राष्ट्रको स्वाधीनताका निम्ति
हामी कहीँ देखिरहेको छैनौँ उहाँहरूलाई, होइन? यदि उहाँहरू आन्दोलनमा उत्रिने हो भने साँच्चै नै राजाहरू साइडमा कसैलाई नराखिकन एकदम खरो रूपमा चाहिँ सडकमा उत्रिनु पर्ने हो।
मधेसी जनताको अधिकार र मधेसको स्वायत्तताको निम्ति या मधेसमा जनताको, मधेस प्रदेशमा जनताको अधिकार स्थापित गर्नको निम्ति एकपटक आम नेपाली जनतासँग एकाकार भएर मधेस आन्दोलनलाई, मधेसी जनतालाई सशक्त रूपमा अगाडि बढाउनु पर्ने, त्यसको निम्ति विशेष अपिल गरेर जानुभयो।
उहाँहरूलाई आजसम्म पनि डर छ र गणतन्त्रको कुरा जति पनि तपाईँ गर्नुहुन्छ, गणतन्त्रको रक्षा गर्नको लागि हामी आज यो माहौलले नै यहाँहरूले बुझ्नुहुन्छ, गणतन्त्र रक्षा गर्नको लागि हामी जुनसुकै कदम पनि चाल्न तयार छौँ। त्यसैले राजतन्त्रसँग गणतन्त्र डराउने भन्ने त त्यो कुरा नै आउँदैन। त्यस कारणले गर्दाखेरि गणतन्त्र बचाउनको लागि हामी आज यहाँ आएका छौँ र हामीलाई पुरा विश्वास छ यो गणतन्त्र बच्छ र राजतन्त्र फर्किँदैन र फर्किनु हुँदैन पनि।
यसको निम्ति उहाँलाई विशेष धन्यवाद। यसपछि म यहाँहरूको बीचमा वक्तालाई पनि निम्त्याउँदै
आजको आन्दोलन खासमा के को लागि हो त तपाईँहरू?
नेपाल कम्युनिस्ट पार्टीका महासचिव,
आजको आन्दोलन हामी तपाईँहरूले हामीले सबैजनाले भोगिराखेका छौँ।
समाजवादी मोर्चाका संयोजक, नेपालको पछिल्लो राष्ट्रिय आन्दोलनका एउटा आशा र एउटा प्रेरणाका स्रोत, एकीकृत जनक्रान्तिको
अहिलेको सरकार जुन एउटा भ्रष्ट सरकार, अहिलेको सरकार जुन एउटा नालायक सरकार र केपी ओलीले गरेको जुन करतुत छ, अहिले भर्खरै पनि हामीले हेर्न सक्छौँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङ जसले यति उत्कृष्ट काम गर्नुभयो र उत्कृष्ट कामको बावजुद उहाँहरूले चाहिँ मध्यरातमा बसेर जुन किसिमले चाहिँ उहाँको पद बर्खास्त गर्ने जुन एउटा नराम्रो काम गर्नुभयो, त्यसको विरुद्धमा सँगसँगै यो कन्क्लुजनमा भन्नुपर्दा यो नालायक सरकारको विरुद्धमा चाहिँ यो आजको जनसागर उर्लिएको हो।
कार्यदिशा विकास गरेर अहिलेको नेपाली विशेषताको क्रान्तिको नेतृत्व गरिराखेका नेता, आम नेपाली जनताको पछिल्लो भावना र आकांक्षा, विचार र राजनीतिको प्रतिनिधित्व गरिरहनुभएका आदरणीय नेता कमरेड विप्लवजीलाई आफ्नो महत्त्वपूर्ण मन्तव्यको निम्ति म मञ्चमा निम्त्याउँछु।
अब यो आमसभा आजको लागि मात्र हो कि भोलिदेखि आन्दोलनमा पनि उत्रिने हो तपाईँहरू?
आउँदै हुनुहुन्छ कमरेड विप्लव।
यो आमसभा आज म यति मात्रै भन्न चाहन्छु, यो एउटा ट्रिजर मात्रै हो।
ट्रेलर बाँकी नै छ र पुरा फिल्म बाँकी नै छ भन्न चाहन्छु। किन भन्दाखेरि आज हामीले जुन यो आमसागर यहाँ विशाल जनसभा देखिराख्नु भएको छ र यो विशाल जनसभालाई धेरै कुराहरू परिभाषित गरिसकेको छ र परिआएको खण्डमा यसको आन्दोलनको रूपहरू फेरि पनि अझै डरलाग्दो रूपहरू बाँकी नै छ। त्यसैले म यहीँबाट पनि खबरदारी गर्न चाहन्छु, राजावादीहरू खबरदारी र यहाँहरू एकदमै होसियार हुनको लागि पनि म अनुरोध गर्दछु।
गणतन्त्र र देशको लागि प्रचण्डभन्दा विकल्प अरू कुनै पनि छैन।
राजतन्त्र र गणतन्त्रको आज दुवै पक्षको चाहिँ आमसभा छ। तपाईँहरू राजतन्त्रलाई चाहिँ तर्साउनको लागि, राजतन्त्रवादीहरूलाई तर्साउनको लागि आजको आन्दोलन गर्नुभएको
होइन, यो हामीले पहिल्यै घोषणा गरिसकेका हो। हामीले मिति तय गरेर राष्ट्रको अहिलेको सरकारको विरुद्धमा, यसको नेतृत्वको विरुद्धमा पहिल्यै घोषणा गरेको थियो। राजतन्त्रप्रति हामीलाई केही छैन, राजतन्त्रको न आवश्यक छ न राजतन्त्र आउँछ, त्यसको कल्पना हामीलाई गर्नै छैन।
गणतन्त्रले के ल्यायो भन्दाखेरि, गणतन्त्रले के ल्यायो भन्यो भने यो देशमा समृद्धि ल्यायो। तपाईँ हामी म आफै सुदूरपश्चिम बझाङ विकट जिल्लाको मान्छे हो भने त्यो बेलाको विकास र अहिलेको विकासलाई कोरिलेट गरेर हेर्ने हो भने त्यो बेलाका कहीँ मान्छेहरूले गाडी चढ्न पाएथे। त्यो बेला दूरदराजका कर्णालीका सुदूरपश्चिमका मान्छेहरूले 15 दिन लगाएर नुन एक पोका नुन ल्याउनको लागि अहिले पनि होइन अहिले त्यसै गरी अर्को कुरा के हो भने जस्तो विद्युतको कुरा गर्ने त्यो बेला मेरो उमेरका साथीहरूले दूरदराजमा हिमाली पहाडी जिल्लामा पढ्ने साथीहरूले टुकी बालेर हामीले एसएलसी दिएको हो, टुकी बालेर पढ्थ्यौँ।
अहिले पनि त महिनौ कुर्नुपर्छ, त्यो पनि पाउँदैनन् कर्णालीका कालीकोटका जनताहरूले।
तर अहिले गणतन्त्र नेपाल आइसकेपछि 62-63 पछि तपाईँको 98% जनताहरूको घरमा अहिले बिजुली छ। त्यहाँ एउटा सुशिक्षित भएका छन्, टिभी हेर्न पाएका छन्, उज्यालो भएको छ, एउटा विश्वको एउटा चाहिँ ग्लोबलसँग एउटा इन्टरनेटबाट जोडिएका छन्। र अर्को कुरा भनेको सडक पूर्वाधारका हिसाबले गर्दाखेरि आज गाउँ गाउँ दूर दराजमा सडकको एक्सेस भएको छ गणतन्त्र नेपालको। त्यो अर्को मुख्य कुरा के हो भने तपाईँ हामीले के ल्यायौँ? आज तपाईँहरूले यसरी प्रश्न गर्न पाउनुभयो। हिजोका दिनमा ती राजाहरूलाई, ती शासकहरूलाई, ती पारसहरूलाई चाहिँ तपाईँको प्रश्न सोद्धाखेरि थुनिनु पर्थ्यो। पत्रकारहरू कति मारिएका छन्, कति हाम्रा पत्रकार, लेडिज पत्रकारहरू, कतिपय नारीहरू कति ती राजाका आसेपासेहरूबाट बलात्कृत हुनु परेको छ। त्यसै गरी अर्को कुरा के भनेको
अहिले बलात्कृतको कुरा निकाल्दाखेरि अहिले झन् नेताबाट झन् बढी बलात्कृतको सङ्ख्या बढिरहेको छ। कसरी भन्नुहुन्छ अहिले
होइन तपाईँको हो त्यो हिजोको र आजको कुरा के हो भने आज जसले अपराध गर्छ, आज जुनसुकै पार्टीको मान्छेले अपराध गर्छ भने त्यो जेलमा जान्छ। हिजोका दिनमा त्यहाँ प्रश्न उठ्दैन थियो। हिजो पारसमा के अपराध गर्यो, कहीँ कतै मुद्दा दर्ता भएको देख्नुहुन्छ? देख्नुहुन्न। तर आज जो जुनसुकै केपी ओलीको विरुद्धमा मुर्दाबाद भनेका छन् उसको विरुद्धमा अख्तियारमा मुद्दा हाल्न पाउँछ, सर्वोच्चमा मुद्दा हाल्न पाउँछ, प्रचण्डको विरुद्धमा हाल्न पाउँछ, माधव नेपालको विरुद्धमा। यावत कुराहरू यो भनेको स्वतन्त्र गणतन्त्रले दिएको। अर्को कुरा भनेको के हो भने अहिले देश समृद्धिको बाटोतिर अगाडि बढिरहेको छ। अहिले के हो भने तपाईँको यत्रो हाम्रो चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू यति तीव्र गतिमा अगाडि बढिरहेको छ। फास्ट ट्र्याकको कुरा आएको छ, टनेल भन्ने कुरा, टनेलमा गाडी कुदाउने भन्ने त्यो ती राजाहरूले कहिले सपना देखेका थिए? त्यो गणतन्त्र नेपालका हो, विकास हो, विकास।
यसलाई विकास मान्नुहुन्छ तपाईँ?
हाम्रो देश चाहिँ अहिले तपाईँको जिडिपीको भ्यालु हेर्ने हो भने, ह्युमन डेभलपमेन्ट इन्डेक्सका कुरा गर्ने हो भने पनि, शैक्षिक लिट्रेसी रेट हेर्ने हो भने पनि अहिले नेपाल एकदमै, नेपालको ग्राफ इकोनोमिक डेभलपमेन्टको ग्रोथ हेर्ने हो भने पनि नेपाल समृद्धिको बाटोमा छ, यसको ग्राफ माथि छ र यो गणतन्त्र नेपालमा मात्र सम्भव छ। गणतन्त्र नेपाललाई हामीले फलाउनुपर्छ, फुलाउनुपर्छ। र यसमा तपाईँ अन्तिममा म के भन्न चाहन्छु भने गणतन्त्र नेपालमा केही पार्टीको भित्रका साथीहरूले, केही पार्टीका नेताहरू अपराधी होलान्, कोही गलत होलान्, सबै राम्रो छन् भन्न सकिँदैन। हो, ती नराम्रा मान्छेहरूलाई चाहिँ कानुनी रूपमा अपराध गरे बमोजिमको कारवाही गर्ने पनि यही गणतन्त्र नेपाल भएका हिसाबले हामीले इतिहासको रथलाई पछाडि धकेल्न सकिँदैनौँ। त्यतिर कोही युवाहरू समर्थन छैनन् र अबको दिनमा पनि हामीले फेरि सबै युवाहरूले एउटा चाहिँ समृद्धि नेपालको बाटोमा सबै आफ्नो पार्टीमा काङ्ग्रेस, एमाले, माओवादी, विप्लव जुनसुकै पार्टीका साथीहरू हुन्छन् त्यो पार्टीका भित्र युवाहरूले त्यो नेताहरूलाई शुद्धिकरण गर्दै अगाडि गऱ्यो भने फेरि गणतन्त्र नेपाल समृद्धि बन्छ र यो हामीले राजाको त्यो पञ्चेरालीको हाहुमा जानु हुँदैन भन्दै म सबै युवाहरूलाई एकपटक फेरि चाहिँ राजावादीहरूले के तपाईँको सलबलाउन खोज्यो भने तिनीहरूलाई समयमै इन्डिपेन्डेन्ट पार्दै गणतन्त्र नेपाललाई परिष्कृत गरेर अगाडि बढाउनुपर्छ भन्न चाहन्छु।
नागरिकहरूले जनताहरूलाई जुन ठाउँमा एउटा चाहिँ काम गरिरहेको अवस्थामा सरकारले कुलमान घिसिङ लगायतलाई हटाउने र भ्रष्ट र निज स्वार्थ पुरा गर्नको लागि मान्छेहरूलाई पदस्थापन गर्ने कुरा दोस्रो कुरा। र त्योभन्दा अझ महत्त्वपूर्ण कुरा भनेको चाहिँ लाखौँ जनताहरूले सडकमा उत्रेर बलिदानी गरेर ल्याएको गणतन्त्र नै धरापमा परेर एउटा चाहिँ इतिहासको पानामा सीमित भएको राज संस्था फेरि चाहिँ पुनर्स्थापना हुने खालको केही सीमित मान्छेहरूको चाहना बमोजिम चाहिँ सडकमा आएको अवस्था छ। त्यसको विरुद्धमा चाहिँ नागरिकहरूको यो खबरदारीको रूपमा हो। त्यस कारणले गर्दाखेरि एउटा सरकारको गरेका गलत काम कारबाहीको विरुद्धमा र राज संस्थाले गरेका फेरि तपाईँको चाहिँ कहीँ कतै चलखेल गर्न खोज्दैछ, इतिहासको पाना मात्र
तपाईँहरू डराएको हो? राजावादीहरूसँग तपाईँहरू चाहिँ डराउनु भएको हो?
राजावादीहरू होइन, राजावादी अहिलेको हाम्रो कानुन र संविधानले के हो भन्दाखेरि चाहिँ निर्वाचन आयोगमा दल दर्ता गरेर एउटा चाहिँ जनताको चाहिँ चाहना पुरा गर्नको लागि निहित उद्देश्यहरू राखेर आएको चाहिँ एउटा राजनीतिक दलको हैसियतले हुन्छ। तर एउटा हिजो 2.5 वर्षभन्दा लामो यो मुलुकमा शासन गरेको र जनताले त्यसलाई चाहिँ भनेको चाहिँ आन्दोलनबाट र संविधानद्वारा नै अन्त्य गरेकोलाई फेरि स्थापित हुन खोजेको भनेको त्यो चाहिँ डराएको होइन कि
अन्त्य गरेको भन्दा पनि राज संस्था जुन फ्यालियो 62-63 को जनआन्दोलनबाट, त्यतिखेर नै जनताको नासो जनतालाई नै सुम्पिएर गएका हुन् नि राजाले, कसरी फ्यालियो भन्न सक्छ?
यस्तो छ। यसलाई हामीले के हो भन्दाखेरि पहिलो कुरा भनेको यो मुलुक चल्ने भनेको कानुन र संविधानले हो। संविधानमा जे लेखिएको छ त्यो संविधान बमोजिम चल्ने हो र संविधान बमोजिम नै राज संस्थालाई भनेको चाहिँ एउटा चाहिँ नागरिक सरह जिउने अधिकार प्रदान गरेको हिसाबले गर्दाखेरि अब राज संस्था होइन, ज्ञानेन्द्र शाह भनेको एउटा यो नेपालको आम नागरिक हुन्। नागरिकले गर्ने व्यवहार र उहाँले पाउने सेवा सुविधा जसरी हुन्छ एउटा आम नागरिकले, एउटा मेची महाकालीमा बस्ने नागरिकले पाउँछ त्यसरी नै पाउने हो। त्योभन्दा दायाँ बायाँ उहाँले गर्ने भनेको कुनै कानुनी, संवैधानिक र कुनै पनि उनको अधिकार छैन।
अबको यो आम सभा पछिको दिनहरू चाहिँ कसरी अगाडि बढ्छ?
होइन, यो त यस्तो छ, अब राजनीतिक दल र यो खबरदारी सभा भनेको आम जनताको खबरदारी भनेको के हो भन्दाखेरि यो संविधान, कानुन र व्यवस्था विरुद्ध कोही जान्छ भने त्यसको विरुद्ध खबरदारी गर्ने र सबैले सचेत र तिम्रो अधिकार यो हो भनेर अधिकारको बारेमा ग्यारेन्टी गराउने कुरा हो।
हामीले यसरी त्याग तपस्या गरेर प्राप्त भएको गणतन्त्र चाहिँ केही सीमित राजतन्त्रवादीहरूको त्यही सीमित राजतन्त्रवादीहरूको चर्को आवाजले गर्दा फेरि हामी 50 वर्ष पछाडि धकेलिन्छौँ कि भनेर चाहिँ हामी यो चाहिँ खासमा यो आन्दोलनमा हामी
गणतन्त्र भनेको चाहिँ लुटतन्त्र हो भनेर पनि अहिले नाराहरू पनि उब्जिरहेका छन्। हरेक गाउँ गाउँमा जाने हो भने अहिले गणतन्त्रको विरोधमा छन्।
यस्तो अब यो खासमा मान्छेको आफ्नै व्याख्या विश्लेषण हुन्छ होइन। तपाईँ हामीले नै पनि यसो अनुभव गर्दाखेरि आजभन्दा 20 वर्ष अगाडिसम्म हामी कहाँ थियौँ, हामीलाई कस्तो व्यवहार हुन्थ्यो, अहिले हामी यसरी हजुरहरू अहिले पत्रकार हुनुहुन्छ, यसरी स्वतन्त्र ढङ्गले चाहिँ बोल्न ओर्न यसरी पत्रकारिता गर्न पाइँदैन थियो राजतन्त्रमा। तर अहिले हामी सबै स्वतन्त्र तरिकाले हजुरहरूले अहिले यसरी स्वतन्त्र तरिकाले पत्रकारिता गरिराख्नु भएको छ, मैले स्वतन्त्र तरिकाले बोलिरहेको छु, यो सबै त गणतन्त्रकै उपज then हो नि त।
राजाको पालामा पनि टेलिभिजन थिए, रिपोर्टरहरू पनि थिए नि, कसरी बोल्न पाइँदैन भन्नुभयो?
होइन, राजाको पालामा थियो, तर त्यहाँ सीमित केही क्राइटेरियाहरू थिए होइन। यसरी चाहिँ खुलेआम हामीले आफ्नो मनका हरेक स्वतन्त्र अभिव्यक्तिहरू चाहिँ कुठ्याइत हुन्थ्यो, सीमित कुराहरू मात्रै हामीले बोल्न पाइन्थ्यो नि त।
यो सरकारले राम्रो काम गर्ने मान्छेलाई जस्तो कुलमानलाई अहिले भर्खर हटाउनु भएको छ, रविलाई कारवाही गर्न अब भइरहेको छ, बालेनलाई कारवाही गर्ने कुरा गर्नुहुन्छ, आफूले अहिले पुरै भ्रष्टाचार गरिराख्नु भएको छ। त्यसको विरुद्धमा यो खबरदारी सभाको कार्यक्रममा आज हामी उपस्थित भएका छौँ।